बेग्लै बेग्लै ध्यान गर्छौँ साँझ पख। बिहान चाहिँ योग ध्यान प्राणायाम सबै हुन्छ। बिहान बेलुकै आउन सकिन्छ। हामीले जुन महिनामा शुल्क तिर्छौँ त्यही शुल्कमै बिहान बेलुकैको लागि हो त्यो। शुल्क तिर्न नसक्ने अवस्था छ भने मलाई आएर भन्नु, त्यो पनि फ्री नै। यो त पैसाको लागि गरे होइन, 500-700 रुपियाँको लागि या खटेको होइन। मेरो अर्कै आम्दानीको स्रोतहरू छ थुप्रै, मलाई पुग्छ मजाले बाहिरका आम्दानीको स्रोतबाट। मलाई गोविन्दके गुण गाएके तापर मागत दान, दिक्क दिक्क पढते मानवी जो बेचत भगवान, त्यो गर्नु छैन। भगवानलाई बेचेर ध्यानलाई बेचेर पैसा कमाउनु छैन। हामीले निःशुल्क गर्थ्यौँ यो शिविर उतापट्टि हुँदाखेरि, पुतली सडकमा हुँदाखेरि। तर निःशुल्क हुँदाखेरि मौद्रिक अनुशासन भएन मान्छेमा, कहिले आउने कहिले नआउने। अलिकति भए पनि तिरेपछि तिरेको छु भन्ने हुन्छ, अलिकति मात्रै भए पनि तिरेपछि तिरेको छु भनेपछि त्यसलाई सदाउन कोसिस गर्छ उसले, आफ्नो परेको छ नि त पैसा थोरै। आश्रमको पनि हल्का फुल्का केही खर्चहरू हुन्छन्, महिनामा 15-20 हजार रुपियाँ जति आम्दानी हुन्छ यसबाट, त्यो केही पनि होइन। मलाई त्यो पनि थाहा पनि छैन, माताजीहरूलाई थाहा छ कति आम्दानी हुन्छ, त्यो मलाई थाहा छैन बिल्कुलै। अलिकति क्लियरिफाई गरेको मैले, बिहान बेलुकै आउन सकिन्छ, समयको सदुपयोग गर्न सकिन्छ, जति बढी ध्यान गरिन्छ। आज ध्यान के हो को बारेमा अलिकति चर्चा गर्नु जस्तो लाग्यो मलाई। बिहान चाहिँ योग ध्यान प्राणायामका कुराहरू छन्। ध्यान गर्दै गएपछि तिमीलाई हिजो केही अनुभव हुँदै थियो? हिजो फर्स्ट डे
मलाई भइरहेको थियो। म यहाँबाट ढोकाबाट छिरेदेखि मेरो शरीर त्यत्तिकै कामिरहेको थियो।
कामिरहेको थियो। तिमी आज फर्स्ट टाइम कहाँबाट आयो तिमी?
म यहीँ पर पूजा प्रतिष्ठान नजिकै।
अनि घर चाहिँ
मेरो घर चाहिँ पूर्व खोटाङ।
खोटाङ हो।
हजुर।
कसरी थाहा पायो यहाँ?
त्यो अटोबायोग्राफीहरू पढ्दाखेरि अनि धेरैजनाले चाहिँ यो मेडिटेसनको बारेमा लेखेको रहेछ, इम्पोर्टेन्स, अनि त्यो थाहा पाउनलाई भनेर बुकहरू पनि पढेँ, पनि अझै भएन।
ए
अनि त्यसपछि गुगल सर्च गर्दाखेरि नजिकै यही देखायो कि।
ओके। ध्यान के हो? योग अन्तर्गतको कुरा हो ध्यान। ध्यान पतञ्जलिले भन्छन्, म पतञ्जलि भनेको रामदेव होइन, रामदेवले पनि ऋषि पतञ्जलिको नामको सदुपयोग गरे। पतञ्जलि ऋषि योगको आविष्कारक हुन्, आइन्स्टाइन हुन्। विज्ञानमा आइन्स्टाइनको जुन नाम छ, योगको आइन्स्टाइन भनेर हामी चिन्न सक्छौँ पतञ्जलि ऋषिलाई। र पतञ्जलि ऋषिले 8वटा अङ्ग भने। यो अहिले त जे टिभी हेऱ्यो, उफ्री पाफ्री गर्यो, त्यसलाई योग गरेको भन्छ। यसो शरीरलाई दोब्राइ तेब्राइ गर्यो, योग गरेको, टुँडिखेलतिर गरेर उफ्री पाफ्री गर्यो, योग गरेर योगा गरेर आएको होइन। त्यो त एउटा योग अन्तर्गत एउटा व्यायाम हो, योग हो, आसन हो। योगमा सबभन्दा योग गर्न चाहनेले पहिलो कुरो मैले सधैँ व्याख्या गरेको कुरो म आज व्याख्या गर्दिनँ। यम अन्तर्गत 5वटा कुरा, अहिंसा, अस्तेय, अपरिग्रह, सत्य र ब्रह्मचर्य, यो 5वटा कुरा पालना गर्नुपर्छ योग गर्नेले। नियम, शौच, सन्तोष, तप, स्वाध्याय र ईश्वर प्रणिधान। शौच, सन्तोष, तप, स्वाध्याय र ईश्वर प्रणिधान। अनि यम र नियमको पालना गर्नेले बल्ल आसन गर्न सक्छ। आसन गर्न सक्ने हुँदै गएपछि अनि प्राणायाम, त्यसपछि प्राणायामको खुड्किलो आउँछ। प्राणायाम गर्दै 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 गएपछि अनि प्राणायामबाट धारणाको विकास हुन्छ। ध्यान, अनि ध्यान मेडिटेसन कतिौँ अङ्ग भयो? सातौँ अङ्ग भयो। पतञ्जलिले भनेअनुसारको सातौँ अङ्ग, सातौँ खुड्किलो चाहिँ मेरो ध्यान हो। अनि समाधि, समाधिस्थ चेतना भनेको अब निर्मल भयो, शून्य भयो, खाली भयो, इन्लाइटन भयो चेतना, कन्सियसनेस। तर हामी के, मेरो अनुसन्धानले के भन्छ भने अहिले हाम्रो अनुसन्धान थोरै छ, सानो छ, तर विश्वलाई नै हामीले च्यालेन्ज गरिरहेका छौँ। अष्ट अङ्गमा कम्प्लिट छैन कुरा, अङ्क पनि 9 नभइकन कम्प्लिट हुँदैन, हामी सधैँ भन्ने गर्छौँ। 9मा मात्रै अङ्क कम्प्लिट हुन्छ। योग पनि 8मा कम्प्लिट हुँदैन, 9मा कम्प्लिट हुन्छ। 9 अङ्ग। 9 अङ्ग चाहिँ के हो भने जब हाम्रो ब्रेनको म्याग्नेटिक वेभ बेटा वेभ हुँदै, अल्फा वेभ हुँदै, थेटा वेभ हुँदै जब डेल्टा वेभमा पुग्छ, स्ट्रेट लाइनमा पुग्छ, तब समाधिमा पुग्छ, पुरै समाधि शान्त हुने। कपोकल्पित कुरा पो हो कि होइन, मलाई अनुभव छ नि त। 24 घन्टा समाधिको अनुभव छ। कोठाइमा हुन्छ, म कहीँ कहीँ पनि जान्छु। अहिले त फेसबुक बन्द, मोबाइल बन्द, कोठामा एक्लै आफू आफू मात्रै, आफू आफू आफूसँग। बाहिरको मान्छे पनि सपोर्टिङ डिभाइसेस पनि कोही चाहिँदो रहेछ। आफू आफूसँग, आफू आफैसँग। त्यसपछि त्यो डेल्टा वेभमा पुगेको जुन हाम्रो कन्सियसनेस हो, जुन हाम्रो चेतना हो, कसमसमा पनि अर्को कस्मिक वेभ छ, त्यसलाई परमात्मा भन्छ हामी। हिन्दूहरूले परमात्मा भन्छ, मुसलमानहरूले त्यसलाई अल्लाह भन्छ, क्रिस्चियनहरूले पिता परमेश्वर भन्छ। त्यो कस्मिक वेभमा हाम्रो जो डेल्टा वेभ हो, समाधिस्थ चेतना हो, त्यो गएर मेडिटेसन गर्दै गर्दै both will be amalgamated one day. दुईटै त्यो समानान्तर रेखा, यो पनि समानान्तर। अब त वेब छैन, डेल्टामा पुगेपछि वेब छैन। मेरो भाषा बुझ्दै हुनुहुन्छ? बुझ्दैछ? थियोरिटिकली पनि बुझेन अहिले, प्र्याक्टिकली बुझिन्छ एक दिन, थियोरिटिकली बुझौँ अहिले। अनि अब वेभ बाँकी रहेन, थेटामा पनि अलिअलि बाँकी हो, वेभ यस्तो बाँकी हुन्छ, वेभ हुन्छ, तर शान्त त शान्त हुन्छ है। डेल्टामा straight line, no wave, no wave at all, straight line. कसमसको cosmic wave straight line, यो दुईवटा स्ट्रेट लाइन के भयो, प्यारल भयो होइन। अनि मेडिटेसन गर्दै गएपछि दुइटै एक ठाउँ अद्वैत भयो। इन्लाइटनमेन्ट भनेको त्यो अवस्था, त्यो चाहिँ नौ अङ्ग हो उपासनामा चाहिँ, समाधिपछि उपासना। यो मेरो खोज, मेरो व्यक्तिगत खोज हो। मैले अहिले विश्वलाई नै यो कुरामा, विश्वको कुनै पनि ठाउँमा जाँदाखेरि मैले यो कुरा भनेको छु, सबैको लागि नौलो भएको छ कुरो। कति योगीहरूले त कुनै बुझेनन् यो कुरोको व्याख्या गर्दा। यहाँ हरिप्रसादहरू खै उहाँले यस किसिमको व्याख्या गर्नुभएको छ के हो भनेर चर्चाको विषय चाहिँ भयो एकपटक। एउटा कम्प्लिटनेसको लागि, एउटा पूर्ण तृप्त अवस्थाको लागि चाहिँ नौ अङ्ग कम्प्लिट हुनुपर्छ। त्यसमा मैले आज ध्यानको उपासनाको कुरा गरिनँ, समाधिको पनि कुरा गरिनँ, ध्यानका कुराहरू गरेँ। ध्यान भनेको के हो भने ध्यानको विधिहरू छन्, हामीले अनेक विधिहरू प्रयोग गर्छौँ यहाँ। ध्यानका अनेक विधिहरू प्रयोग गर्छौँ हामीले। 100 भन्दा बढी विधिहरूलाई हामीले यहाँ युज गरिसकेका छौँ, प्रयोग गरिसकेका छौँ। त्यो विधि हुन् ती। त्यो ध्यानको विधिबाट ध्यानको अवस्थामा पुग्ने हो हामी।
ध्यानको अवस्था भनेको डेल्टा वेभको अवस्था भनौँ न अहिले, अथवा कसमसको कस्मिक वेबमा चाहिँ एमाल्गमेसन भएको अवस्था, विलीन भएको अवस्था, मर्ज भएको अवस्था। सबै सम्प्रदायहरूले मेरो ध्यान, हाम्रो ध्यान पद्धति चाहिँ सही भनेर दाबी गर्छन् क्या, हाम्रो मात्रै अथेन्टिक, अरूको चाहिँ गलत होइन, त्यस्तो होइन। त्यो अहङ्कारको दाबी अहङ्कारको हो, दाबी भनेको नै अहङ्कारको हुन्छ। समाधिस्थ चेतनामा कुनै दाबी हुँदैन। ध्यानको कुनै पनि विधिलाई अपनाए, त्राटक गरे हुन्छ, त्राटक गर्दा गर्दा ओम शान्तिका मान्छेहरू मैले देखेको छु, थुप्रै मान्छेहरू त्राटक ध्यान गरिरहेको थियो नि ओम शान्तिमा, यो रातो बत्ती बालेर, रातो बत्ती बाल्यो, त्यसलाई शिव बाबा भन्यो, परमात्मा भन्यो, एउटा भाव आरोपित, पवित्र उच्चतम भाव आरोपित गर्यो, अनि त्यसलाई रात दिन ब्रह्मचर्यमा रहेर शुद्ध सात्विक खानपान, अनि त्यसलाई रात दिन हेर्दा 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 इनर्जी जेनेरेट हुन थाल्छ, त्यो उसको भित्रको ध्यान विकसित हुन थाल्छ। योग लाग्यो, समाधि लाग्यो भन्छ उनीहरूले, उनीहरूको भाषा। त्यस्तो छन्, थुप्रै छन् त्यस्तो। बाटो धेरै साइन्टिफिक छैन ओम शान्तिको बाटो, धेरै कुराहरू विज्ञान सम्मत छैन, तर त्यस्तै बाटो भए पनि श्रद्धा र विश्वासपूर्वक यात्रीले यात्रा गर्दै जाँदाखेरि पुग्दो रहेछ। थुप्रै मैले देखेँ, मेरो आफन्तहरू पनि छन् ओम शान्तिमा थुप्रै। जति अज्ञानी भयो मान्छे, जति कम पढे लेखेको छ मान्छे, उति नै छिटो ध्यान लाग्ने सम्भावना छ, योग लाग्ने सम्भावना हुन्छ। योग लाग्ने भनेको समाधिस्थ हुने हो, ध्यानबाट समाधिको स्थिति हो। उपासना अवस्थालाई प्राप्त गर्ने ध्यानबाट हो। ध्यान भनेको आठौँ अङ्ग, सातौँ अङ्ग, योगको सातौँ अङ्ग, आठौँ अङ्ग समाधि र नौौँ अङ्ग चाहिँ उपासना। अरू केही पनि गर्नु भ्याउनु भएन। तपाईँलाई म त देख्छु योगा गर्नेहरू थुप्रै योगा योगीहरू, म रामदेवजीलाई हेर्छु, रामदेवजी समाधिस्थ चेतना होइन, धेरै राम्रो काम गर्नुभएको छ योगको सम्बन्धमा, धेरै विश्वव्यापी फैलाउनु भएको छ। तर त्यत्रो योग खालि उहाँको सारा ऊर्जा चाहिँ आफूलाई प्राप्तिमा लगाउनु भन्दा पनि उद्योगतिर कतातिर कतातिर नेम फेमतिर गयो क्या, बाहिर गयो क्या ऊर्जा। त्यो जुन इनर्जी छ नि उहाँको, त्यो इनर्जीले साँच्चै नै समाधिलाई म प्राप्त गरेर छोड्छु भनेको भए त्यो व्यक्ति एउटा परमात्मा प्राप्तिको अधिकारी मान्छे हो। रामदेवजीको कुरा म गर्दैछु। त्यस्तै थुप्रै अरू पनि, ब्रुसली पनि त्यस्तै व्यक्ति हो, त्यस्तै ऊर्जा भएको व्यक्ति हो। मोहम्मद अली पनि, माइकल ज्याक्सन पनि क्षमता भएका व्यक्ति हो। ऊर्जा अन्त अन्त्य लाग्यो। रामदेवजीको चाहिँ अलिकति योगतिर लाग्यो, तर खालि सतह खालि एक्सर्साइजको कुरा र रोग निको पार्ने कुराहरूतिर मात्रै लाग्यो, समाधितिर उपासनातिर गएन। त्यतातिर अझै पनि केही बिग्रेको छैन। उहाँलाई कसैले स्ट्रङली सल्लाह दियो भने उहाँले गर्नुपर्छ। 4-5 वर्ष यो सबै थोक तामधाम छोडेर बेकारको तामधाममा लाग्नु भएको छ। इगोले कताबाट कता के के गेम खेल्छ खेल्छ, गेम खेल्छ क्या, त्यो त थाहै हुँदैन। पहिला आफ्नो कल्याण गर न, अनि त्यसपछि पो अर्काको कल्याण गर्न योग्य हुन्छ। पहिला आफू बल अनि अर्कालाई बाल्न सक्छ। त्यसकारण ध्यान म त भन्छु हाम्रो सच्चा साथी हो। मैले सधैँ भनेको छु, ध्यान छ भने सबै थोक छ, ध्यान छैन भने केही पनि छैन। ध्यानमा श्रम गरौँ।
ध्यान छ भने सबै थोक छ, ध्यान छैन भने केही पनि छैन। ध्यानमा श्रम गर। भौतिकतालाई छोड्ने भने होइन यहाँनिर। अब बिहान बेलुका आँखा चिम्लेर बस्नु मात्रै ध्यान गर्नु हो कि होइन? 24 घन्टा, म 24 घन्टा ध्यानमा छु। म बोलिरहेको छु, मेरो ध्यान विखण्डित नै छैन। जसले अलिकति ध्यानमा डुबेको छ उसले महसुस गर्न सक्छ मलाई। भर्खर आएकोले महसुस गर्दैन, गाह्रो हुन्छ। मेरो ध्यान विखण्डित नै छैन, खण्डित भएको छैन। बोल्नु पनि ध्यान भयो मेरो। रेडियोमा गएर बोल्छु त्यो पनि ध्यानै हो। कोठामा बस्छु एक्लै त्यो पनि ध्यान हो। कहिलेकाहीँ टिभी हेर्छु, टिभी त हेर्दिनँ, नेटहरू कहिलेकाहीँ के के हेर्छु, त्यो पनि ध्यान नै हो। धेरै त हेर्दिनँ म। फेसबुक त बन्दै गरिदिएँ सधैँको लागि, 3 महिनाको लागि भनेको थिएँ, 3 महिना पनि होइन, सधैँको लागि। काम छैन फेसबुक। अलिकति प्रचार प्रसार गर्नलाई कहिलेकाहीँ प्रोग्राम भयो, यो भयो त्यो भयो भन्नलाई मेरो साथीहरू धेरै छन् क्या, अनि त्यसकारण इन्फर्मेसन धेरैभन्दा धेरैसम्म पुग्छ भन्दा पनि धेरै झन्झट झमेलाहरू छन् क्या त्यहाँ, इनर्जी खाने खालका। अब मलाई कस्तो हुन्छ भने रेस्पोन्स गर्न मन लाग्छ सबैको, फेसबुकमा होस् कि जेसुकैमा होस्, म रेस्पोन्स नगरिकन कसैलाई पनि त्यो कसैले के भनेको छ भने उपेक्षा गरेर चुप लागेर बस्न सक्दिनँ। अनि रेस्पोन्स गर्नलाई 5000 साथी 10,000 साथी छन्, दुई एउटा दुईवटा एकाउन्टहरू छन्, अनि ती सबै साथीहरूलाई रेस्पोन्स गरेर के साध्य? अनि फोनको कुरा, फोनलाई किन स्विच अफ गरेको, फोन यति धेरै फोन आउँछ कि भनेर साथी छैन। अब सबैलाई सङ्कट परेरै फोन गर्छ, तर मेरो पनि त आफ्नो समय छ, मेरो पनि त आफ्नो कामधाम छ, म सधैँ 24 घन्टा फोनमा झुन्डेर बस्न सक्दिनँ। खोज्दै खोज्दै आउने हो भने आउँदा आयो नि भाइ, खोज्दै खोज्दै आयो, ऊ पनि आयो। त्यस कारण मैले फेसबुक र मोबाइल चाहिँ म बाहिर जाँदाखेरि युज गर्छु, सम्पर्कमा रहनुपर्छ। भ्याली बाहिर जाँदाखेरि म मोबाइल युज गर्छु, तर भ्यालीभित्र चाहिँ मोबाइल म ल्यान्डलाइन छ नि मेरो, म ल्यान्डलाइनमा मैले अघि ल्यान्डलाइन उठाएको, मैले नै प्रायः त्यहाँ त्यो बिचको कोठामा कोही पनि हुँदैन, के त किचनमा हुन्छ कि त तलै हुन्छ मान्छेहरू, अनि बिचमा त मै एक्लै हुन्छु म प्रायः। अनि मलाई कसैले केही फोन गर्नु पऱ्यो, केही सम्पर्क गर्नु पऱ्यो भने 4480 395 हाम्रो फोन नम्बर घरको आश्रमको 4480 395, त्यसैमा फोन गरेको। धेरै मैले कति मेरो जन्मदिनबाट बन्द गरिदिएको हो, अलिकति एक दुई दिन चाहिँ राखेको थिएँ फेसबुकलाई चाहिँ, त्यो के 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 इन्फर्मेसन दिनु थियो भनेर। जन्मदिनलाई मानौँ 7 दिन भयो आज 28 गते 21 गते जन्मदिन, 7 दिनमा त्यो दुईवटा चिज बन्द गर्दा पनि धेरै धेरै हलुको फिलिङ हुन्छ, झन्झटहरूबाट मुक्त हुन्छ। गाडीमा चढ्दा पनि मोबाइलको घन्टी बजिरहेको हुन्छ, मोटरसाइकलमा चढ्दा पनि मोबाइलको घन्टी बजिरहेको हुन्छ। मलाई कतिपटक ट्राफिकले अब त्यो युज गर्नुपर्छ, त्यो हेलमेटमा राखेर मोबाइलमा कुराकानी गर्छु कहिलेकाहीँ। अनि ट्राफिकले त्यसो नगर्नु न हजुर, हजुर जस्तो पढे लेखेको बुद्धिमान मान्छेले पनि त्यसो गर्नुहुन्छ भनेर मलाई उनीहरूले ट्राफिकले भनेको छ त्यो चोकहरूमा। अनि त्योभन्दा त नरहे बाँस नबाजे बाँसुरी, मोबाइलै नरहेपछि। ध्यानको कुरामा गर्दैछु आज, थोरै अरू कुराहरू गरौँ। ध्यान गर्दै गएपछि डिप्रेसन मुक्त हुन्छ मान्छे। ध्यान गर्दै गएपछि राम्रोसँग इन्टेन्सली ध्यान गर्ने हो भने कुनै पनि नेगेटिभिटीले छुँदैन, एकदमै ग्यारेन्टेड कुरा हो। इन्लाइटन हुन्छ, ब्रह्म समान हुन्छ मान्छे, परमात्मा सम हुन्छ मान्छे, के को नकारात्मकताको दलदल। तर एउटा कुरा के छ भने त्यो नकारात्मकताको दलदलबाट, डिप्रेसन भनेको नकारात्मकताको दलदल, त्यहाँबाट नै बुद्धत्वको कमल फक्रन्छ है। फेरि नराम्रो कुरो पनि छैन डिप्रेसन हुनु।
तर सधैँ डिप्रेसनमा रहिरहनु चाहिँ साह्रै गाह्रो कुरा हो। नर्क नै त्यही हो। आकाशमा पातालमा कतै स्वर्ग र नर्क छैन, मलाई त थाहा छैन। स्वर्ग भनेको अहिले म जुन अवस्थामा छु त्यो परमधामको अवस्था हो र डिप्रेसनग्रस्त व्यक्तिहरू चाहिँ नर्कको अवस्थामा छन्। त्यो नर्कबाट त्यो परमधाममा जानु छ हामीलाई। जान सकिन्छ, सकिन्छ। हर कोही त्यही नर्कबाट परमधामको अवस्थामा पुग्नको लागि जन्मेको हो। हर कोहीको जन्म नै त्यस कारण भएको हो। त्यसको माध्यम ध्यान हो। गुरुको काम मोटिभेसन हो। आफ्नो अनुभव छ, आत्मविश्वास छ, अनि रात दिन निरन्तर एउटै कुरा भन्न सकिरह, न त थाक्थ्यो होला गुरु पनि यदि अनुभव थिएन भने। एउटै कुरा निरन्तर दोहोऱ्याइरहँदाखेरि त थकाइ लाग्छ नि त। अनुभव बिनाको एउटै कुरा रटिरटाउ कुरा दोहोऱ्याइरहँदाखेरि थकाइ लाग्छ। त्यो शब्दमा कुनै ऊर्जा पनि हुँदैन। तर गुरुहरूले, सन्तहरूले बोलेको कुरामा ऊर्जा हुन्छ, मोटिभेसनल पावर हुन्छ। अलिकति मनलाई दृढ गर्दै गर्दै नचाहिने कुराहरूबाट मुक्त गर्दै लानुहोस् आफूलाई। मुक्ति भनेको त्यही हो। मुक्ति भनेको मरेपछि वैकुण्ठ जाने होइन, यहीँ कुण्ठा नभएको अवस्थामा वैकुण्ठ, यहीँ कुण्ठा नभएको अवस्थामा पुग्ने हो मुक्ति भनेको। यहीँका सारा मोह आसक्तिहरूबाट मुक्त हुने हो। अहिले त हामीलाई हरेक बन्धन छ, गोडा अदृश्य छ, दृश्य बन्धन भए पनि चुडाइदिन्थ्यो बरु। दृश्य बन्धन फलामकै भए पनि हामी चुडाइदिन्थ्यौँ। नेल ठोके पनि, हत्कडी लगाए पनि त्यो हामी चुडाउन सक्थ्यौँ। तर आत्माको बन्धन जन्म जन्मान्तरदेखि अदृश्य बन्धन छ आत्मामा। संस्कारका बन्धनहरू छ, यसको बन्धन छ, सम्प्रदायको बन्धनहरू छ, के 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 बन्धनहरू, थुप्रै बन्धनहरू छ। यहाँ आत्मालाई जकडेको छ पुरै। एउटा मुसलमानलाई मुसलमानको किसिमको बन्धनले जकडेको छ, उसले हिन्दूको कल्चरमा आउँदाखेरि उसलाई पाप बोध हुन्छ, उसलाई डिप्रेसनग्रस्त हुन्छ त्यो मुसलमान। हिन्दूले मुसलमान कल्चरमा जानु पर्यो। एउटा हाम्रो भाइ साधक भाइ सिन्धुपाल्चोकतिरको ध्यान गर्न आउँथ्यो, ऊ हिन्दूको पुरा हिन्दू सनातनी धर्मको अनुयायी विगतदेखि नै यहाँ ध्यान पनि गर्न आयो र ऊ केही समयको लागि इन्डोनेसिया जानु पर्यो, त्यस्तै सामाजिक कामको सिलसिलामा करिब 8-9 महिना बस्नु पर्यो। त्यो होमस्टेमा बस्नु पर्यो, त्यहाँको होमस्टेहरूमा त्यस्तै व्यवस्था गरिएको छ। अनि त्यहाँ त गाईको मासु पनि पाक्दो छ, जे पनि पाक्छ, सुँगुर पनि पाक्छ, सुँगुर चाहिँ पाक्दैन, जे पनि पाक्छ, जे पनि गर्छ तिनीहरूले। त्यो सँगसँगै खानु पर्दा यहाँ आउँदा विक्षिप्त भएको हो। फर्केर 9 महिनापछि आउँदाखेरि विक्षिप्त पागल जस्तो भएर आएको थियो, केही दिन यहाँ आएर अनि अलिकति हल्का भएर गयो। त्यो संस्कार बाँधिएको संस्कारको बन्धनले गर्दाखेरि त्यस्तो भयो। उनीहरूलाई त्यही मुसलमानहरूलाई पवित्र लाग्छ, आनन्द लाग्छ, गाईको मासु खाँदाखेरि पवित्रताको अनुभव गर्छ। हिन्दूहरूले गाईको मासु खानु पर्यो भने जिउँदै मर्छ त्यो। क्रिस्चियन र मुसलमानहरूलाई त्यो पवित्रताको आभास हुन्छ। बन्धन बाँधिएको छैन, आफ्नो आफ्नो किसिमको संस्कारको बन्धन बाँधिएको छ। त्यो सबै बन्धनबाट यथार्थ सत्यको बोध भनेको त्यो सबै बन्धनबाट मुक्त हुनु। What is right, what is wrong त अब चेतनाले त देख्न सक्छ नि त। बन्धन चुडाइसकेपछि त्यो नै मुक्ति हो। अब उसलाई मोहले सताउँदैन, काम, क्रोध, लोभ, मोह, अहङ्कार यो सबै कुराहरूले सताउँदैन। अब मुक्त भयो सबै कुराहरूबाट। अहिले 2-4 दिन कसैसँग रिलेसन भयो, 2-4 दिनपछि त्यो रिलेसन तोड्यो भने ऊ डिप्रेसनमा जान्छ। यस्तो स्थिति छ मान्छेको, हास्यास्पद स्थिति लाग्छ मलाई। मैले एउटा प्रसङ्ग सधैँ भन्ने गर्थेँ, एउटा मुसलमान थियो सुफी सन्त, अन्तिममा छु म, अनि ध्यान गर्छौँ हामी।
सुफी सन्तले बुढेसकालमा लगभग 40-45 वर्षको उमेर भनौँ न, अधवयसी अवस्थामा उसको छोरो जन्म्यो, मोमिन भन्ने नाम राख्यो। बुझिँदैछ नयाँ आउने भाइहरू, मोमिन भन्ने नाम राख्यो छोराको नाम। मोमिन भनेको ब्रह्मसृष्टि, परमहंस, मुसलमानहरूले मोमिन भन्छ। अनि त्यो बच्चा हुर्किँदा गयो, असाध्यै माया गर्ने बाउ छैन, असाध्यै ठुलो आसक्ति छोराप्रति। 10 वर्षको हुँदाखेरि एक दिन बाउ बाहिर गएको बेलामा छोरो घरमा मर्यो। छोरो मरेपछि आमा अलिक ज्ञानी नै थिइन्, आमाले चाहिँ अब आफूलाई यसो यसो गरेर सम्हालिन्। अनि दिनभरि एक्लै रुवाबासु कोलाहल गरेर बसे। भरे बेलुका पिताजी चाहिँ आउँदाखेरि छोराको नाम लिँदै मोमिन मोमिन भन्दै आयो। मोमिन सधैँ दौडेर आउँथ्यो, मोमिन छैन। अनि श्रीमतीलाई सोध्यो, छोरा खै आज, छोरा खै आज भनेर सोद्धाखेरि तपाईँले एउटा कुरा सोधौँ, कसैले कुनै नासो राख्न दिएको छ भने, नासो माग्न आयो भने के गर्नुहुन्छ? नासो राख्न दिएको छ भने माग्न आयो भने त फिर्ता गर्नुपर्छ, त्यो इमान्दारिता हो। उसो भए मन बलियो गर्नुहोस्। अल्लाह तालाले हामीलाई हाम्रो छोरो नासोको रूपमा राख्न दिएको थियो, लगे छैन, मर्यो भनेर जब ओढाइएको च्यादर उठाइदियो, झसङ्ग भयो। 15-20 मिनट आधा घन्टा बोल्न सकेन, चकमन्द भयो, सन्नाटा छायो। अनि के भयो, के भयो तपाईँलाई, के भयो, बोल्नुहोस् न, रुनु त के रुनुहोस्, के कराउनुहोस्, के चिच्याउनुहोस्, के हाँस्नुहोस्, केही त गर्नुहोस्, केही त अभिव्यक्ति गर्नुहोस् भनेर श्रीमतीले भन्दाखेरि के रुनु, कराउनु, चिच्याउनु किन पर्यो? एकछिन त झसङ्ग भएँ। बोधले मोहलाई काटिदियो, बोधको हतियारले मोहको गहिरो आसक्तिलाई काटिदियो। र मैले आफूलाई कसरी कन्भिन्स गरेँ, बोध बढाएँ भन्दाखेरि 10 वर्ष अगाडि यो थिएन, 10 वर्ष लामो सपना देखियो, अहिले फेरि छैन। पहिला नभएको अवस्था र अहिले नभएको अवस्थालाई जोड दिएँ मैले, सपनालाई मेटिदिएँ मैले, जस्ताको जस्तै भएँ, मलाई केही फरक परेन भनेर। कुरो त्यही हो। मोहको कुरा, मोह पनि लस्ट, एङ्गर, ग्रिड, यी सबै असाध्यै गहिरो डिप रुटेड हुन्छ, असाध्यै डिप रुटेड हुन्छ। त्यो सबैलाई ध्यान निरन्तर गर्ने हो भने सबै आफै टुट्दै जान्छ, आफै हराउँदै जान्छ। कुनै किसिमको केही बाँकी छ्याङ्ग शिर, मैले हिजो भने नि, शिरदेखि पैतालासम्म, पैतालादेखि शिरसम्म छ्याङ्ग हुन्छ, केही पनि बाँकी हुँदैन। फियर, सब मान्छेलाई डर हो नि, सबै त्यत्तिकै डर लागिरहने, अकारण पनि डर लागिरहने, त्यो पनि हुँदैन, डर पनि हुँदैन। त्यस कारण ध्यान असाध्यै महत्त्वपूर्ण कुरा हो, सबभन्दा ठुलो साथी हो। जीवनको अन्तिममा हामीसँग जाने ध्यान मात्रै हो। अहिले यो जबरजस्ती कमाएको धन सम्पत्ति पद प्रतिष्ठा केही जाँदैन। नगर्नु होइन, गर्नुहोस्। भौतिक र अध्यात्मलाई सँगसँगै लैजानुहोस्, भौतिकता र अध्यात्मलाई सँगसँगै लैजानुहोस्, तर अध्यात्मलाई छोडेर होइन। ध्यान, म त ध्यान भनेकै समर्पण हो, ध्यान भनेकै भक्ति हो, ध्यान भनेकै अध्यात्म हो, ध्यान भनेको सबै थोक हो, ध्यान भनेकै योग हो जस्तो लाग्छ मलाई त। अहिले आएर हेर्दा योगको अन्तर्गतको एउटा अङ्ग हो ध्यान, तर मलाई ध्यानभित्र योग पर्छ जस्तो लाग्छ। ध्यान विशाल लाग्छ। तीन पटक ओमकार ध्वनिको उच्चारण गरौँ।
हामी पहिलो 5-7 मिनट कम्पन गर्छौँ, उठेर शरीरलाई कम्पन गर्छौँ।